नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा अहिले निकै जटिल र समस्या बन्दै गइरहेको बालबालिका तथा किशोर किशोरीमा हुने मानसिक समस्या, मेन्टल हेल्थको समस्याले भनिन्छ अहिले 10% किशोर किशोरीहरूले सुसाइड गर्छन्। डब्लुएचओले पनि भन्छ र नेपालको आधिकारिक रिसर्चको त्यस्तो नभए पनि तर सामान्यतया त्यस्तो खालको आउने गरेको छ। आज त्यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर अमित झा, जो किशोर किशोरी मानसिक स्वास्थ्य इकाइका प्रमुख हुन्छ। उहाँ लगनखेल अस्पतालमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? अहिले बालबालिका तथा किशोर किशोरीमा जसरी मेन्टल हेल्थको समस्या बढिरहेको छ र सुसाइड पनि बढिरहेछ, यो किन यस्तो भइरहेछ?
सर, सुसाइड बढ्नुपर्ने मुख्य कारण भनेको सुसाइड आफैमा एउटा समस्या होइन, हैन? सुसाइड केही कारणले गर्दाखेरि हुन्छ। सुसाइड हुने मुख्य मान्छेले सुसाइड अथवा आत्महत्या प्रयास गर्ने मुख्य कारण भनेको मानसिक स्वास्थ्य सम्बन्धी समस्या नै हो। अरू अरू कारणले गर्दा पनि हुन्छ, तर 90% जस्तो आत्महत्याको कारण भनेको मानसिक स्वास्थ्य सम्बन्धी नै हो। अब मानसिक स्वास्थ्यमा पनि डिप्रेसन, साइकोसिस, यो लागु पदार्थ यस्तो समस्याहरूले गर्दा चाहिँ बेसी हुन्छ। सो डिप्रेसन, एङ्जाइटी, साइकोसिस यसैको नम्बरहरू पनि बढिरहेको कारणले गर्दाखेरि आत्महत्या गर्ने किशोर किशोरी अथवा एडल्ट्सको नम्बर बढिरहेको हो, एउटा कारण यो भयो। अर्को कारण यसको रिपोर्टिङ अनि त्यसपछि मान्छेमा अलिकति जनचेतना पनि बेसी भएको कारणले गर्दाखेरि पहिले जुन कुरा लुकेर बस्थ्यो आजको समयमा त्यही कुरा उजागर हुँदै आएको छ, त्यही भएर नम्बर चाहिँ बढेको देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार लास्ट इयर चाहिँ 7,500 जनाले आत्महत्या गर्नुभएको थियो। त्योभन्दा पहिलेको वर्षमा हेर्नुहुन्छ भनेदेखि त्यो 6,000-6,500 जस्तो थियो, होइन? सो नम्बर चाहिँ पहिलेभन्दा क्रमै रूपले बढ्दै नै आएको छ।
जस्तो डब्लुएचओले पनि भन्छ 10-12% त्यस्तो घटना हुने गरेको छ। नेपालमा त्यसको ठ्याक्कै रिसर्च त भएको देखिँदैन, आधिकारिक तथ्याङ्क पाइँदैन, तर सामान्यतया बुझ्दाखेरि त्यस्तै हाराहारी 10% डिप्रेसन, मेन्टल हेल्थको कारणले गर्दाखेरि, त्यो समस्याको कारणले गर्दाखेरि सुसाइड भइरहेछ भन्ने छ।
अब नेपालको एउटा आधिकारिक तथ्याङ्क अराउन्ड 4-5 वर्ष पुरानो, होइन? त्यसमा चाहिँ कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या नेपालीहरूलाई कति हुन्छ त भनेर भन्दाखेरि 5.3% थियो। तर अब जस्तो आजको समयमा हेर्दाखेरि त्यो त डेफिनेटली 5.3 भन्दा त बेसी नै छ, होइन? 10-12% जस्तो बाहिरतिरको अध्ययनहरू पनि हेर्नुहुन्छ भनेदेखि 12 देखि 14%, 15% बालबालिका तथा किशोर किशोरीलाई, त्यही अनुपातमा एडल्ट्सहरूलाई पनि केही न केही प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या त छ नै। डिप्रेसनको सिम्टम्स अथवा डिप्रेसनको जुन प्रिभ्यालेन्स भन्छौँ हामी, होइन, कतिजना मान्छेलाई डिप्रेसन हुँदो रहेछ त यदि त्यसरी हेर्नुहुन्छ भनेदेखि 100 जनामा 1 जनादेखि 2 जनालाई चाहिँ डिप्रेसन अथवा उदासीनताका लक्षणहरू, होइन, डायग्नोजेबल डिप्रेसन, क्लिनिकल डिप्रेसन भन्छौँ नि, होइन, त्यस्तो हुन सक्छ। अब जसलाई डिप्रेसन भयो सबैजनाले आत्महत्याको प्रयास गर्नुहुन्छ भन्ने खोजेको त हुँदै होइन, तर डिप्रेसन हुने अधिकतममा नकारात्मक सोच अथवा हीनताबोध, होइन, मैले पछि केही गर्न सक्दिनँ, म बाँच्दैन के काम, होइन, सबै कुराको दोष आफै लिने, है, त्यस्ता खालका त्यसका लक्षणहरू हुन्छन्। त्यसले गर्दाखेरि डिप्रेसन भएका बालबालिका तथा किशोर किशोरीले आत्महत्याका प्रयासहरू चाहिँ बेसी गर्नुहुन्छ। हाम्रोमा आउने चाहिँ प्रयास गरेका पनि हुनुहुन्छ र त्योभन्दा पनि बेसी चाहिँ एउटा एनएसएसआई भनेर हुन्छ कि नन सुसाइडल सेल्फ इन्जुरी, जस्तो आत्महत्या गर्छु नै भनेर गरेको चाहिँ होइन, तर यस्तो घरमा आमा बुवाले केही कुरा भनिदिनु भयो, रिसाउनु भयो, अनि त्यसपछि हातहरू काट्नु भयो, होइन, त्यसलाई हामी डेलिबरेट सेल्फ हार्म अथवा एनएसएसआई भन्छौँ, होइन, त्यस्ता गरेको चाहिँ बेसी आउनुहुन्छ। तर डिप्रेसनमा परेर अथवा अरू समस्याले गर्दाखेरि आत्महत्याको प्रयास गरेर पनि आउनुहुन्छ।
डिप्रेसन किन हुन्छ?
कुनै पनि मेन्टल हेल्थ अथवा कुनै पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्या किन हुन्छ भनेर आजसम्म हामीलाई एक्ज्याक्टली अध्ययनले यही कारणले डिप्रेसन हुन्छ भनेको चाहिँ छैन। तर जर्ज एङ्गल भनेर एकजना हुनुहुन्थ्यो, उहाँले एउटा मोडेल बनाउनु भएको छ, त्यसलाई हामी बायो साइको सोसल मोडेल भन्छौँ। प्रत्येक मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई हामीले यही बायो साइको सोसल मोडेलबाट एक्सप्लेन गर्छौँ। बायो भनेको बायोलोजिकल भयो, त्यो भनेको जैविक, होइन।
आमा बुवालाई छ, बालबालिकामा हुने चान्सेस बढेर गयो होइन। डिप्रेसन मानव आमा बुवामा छ भनेपछि बालबालिकामा हुने चान्सेस चाहिँ बढेर जाने हुन्छ, हुन्छ नै भन्न खोजेको होइन, हुने चान्सेस चाहिँ बढेर जाने हुन्छ। त्यस्तै बाँकी साइकोलोजिकल इस्युजहरू पनि हुन्छ होइन, जस्तो कोही कोही बालबालिकाहरू एकदमै बोल्ने हुन्छन्, कोही कोही चुप लाएर बस्ने, अरू कसैले केही भन्दा पनि अरूलाई नभन्ने होइन, आफैमा समस्याहरू लुकाएर राख्ने, तनाव एकदमै बेसी लिने है। सो साइकोलोजिकल रिस्क फ्याक्टर्स भयो त्यस्ता बालबालिकाहरूमा। त्योभन्दा बाहेक सामाजिक कारणहरूले पनि हुने हुन्छ। स्कुलमा टिचर्सहरूले कसरी व्यवहार गरिराख्नु भएको छ, घरमा फ्यामिली मेम्बर्सले कसरी उसँग ती बालबालिकासँग कुराकानी गर्नुहुन्छ, साथीभाइहरूसँग कस्तो छ, बाहिरको इन्भाइरोमेन्ट, टिभी, मोबाइल, त्यस्तो कुराले पनि इन्फ्लुएन्स हुन्छ। सो यो तिनटै कुराको बायो साइको सोसलको कम्बिनेसनले गर्दाखेरि नै डिप्रेसन अथवा अरू प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुनसक्छ। ठ्याक्कै यही कारणले गर्दा चाहिँ छैन। जस्तै
अर्थात् अहिले जसरी प्रविधिको विकास भएको छ नि, त्यो प्रविधिको विकाससँगै हामी जसरी घुलमिल भइरहेछौँ, बालबालिका, किशोर किशोरी, एडल्ट, वृद्ध वृद्धामा पनि त्यो बढ्दो छ। त्यसले पनि अलिअलि सहयोग पुर्याएको छ भनिन्छ नि, के हो?
एकदमै सही हो कुरा सर।
हजुर।
त्यो चाहिँ त्यसले डेफिनेटली सहयोग पुर्याएको छ। के के कुरा वृद्धि गरेको छ म यहाँलाई भनिदिन्छु। जस्तो मोबाइल लामो समयसम्म प्रयोग अथवा गेजेट्सको, इन्टरनेटको, स्पेसिफिकली इन्टरनेटमा पनि इन्टरनेट गेमिङ, त्यो भोइलेन्ट खालको गेम हुन्छ नि, एकदमै मार्ने बन्दुकको, त्यस्तो गेम्सहरू लामो समयसम्म बालबालिका तथा किशोर किशोरीले हेर्नुहुन्छ भनेदेखि उहाँहरूमा के कुरा देखिएको छ भनेदेखि एकदमै उत्तेजित हुने होइन, हाइपर एक्टिभ हुने, एकदम राम्रोसँग सोच्न सक्ने क्षमताको अलिकति कमी भएको जस्तो होइन, स्टार्टल रियाक्सन भनेर भन्छ, त्यो चाहिँ बढेको जस्तो देखिन्छ है। प्रोसोसल बिहेभियर्सहरू कमी हुँदै आएको छ। त्यो भनेको के हो भनेदेखि अरूलाई देखेर ल हेल्प गर्न खोज्ने होइन, सिम्पथाइज गर्न खोज्ने, समान तरिकाले अनुभूति गर्न खोज्ने, मद्दत गर्न खोज्ने होइन, त्यस्तो खालको गुणहरूमा चाहिँ कमी हुँदै आएको छ। र कुनै कुनै अध्ययनले लङ टर्म रिलेसनसिप्सहरू पनि यस्तो देखाएको छ, लामो समयसम्म इन्टरनेट अथवा मोबाइल स्क्रिन टाइमको प्रयोगले गर्दाखेरि भवितव्य हुने डिप्रेसन र एङ्जाइटीका सङ्ख्यामा अथवा रेट्समा पनि वृद्धि हुँदै आएको छ। अझै यो स्क्रिन टाइमसँग अटिजमको पनि एकदमै राम्रो कोरिलेसन छ होइन। एउटा मान्छेहरूले अथवा गलत बुझाइ चाहिँ के छ भनेदेखि मोबाइल टिभीले गर्दाखेरि अटिजम हुन्छ, त्यो चाहिँ हुँदैन है। जस्तो अघि मैले भने नि, कुनै पनि मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्य सम्बन्धी समस्या बायोसाइकोसोसल मोडलले नै एक्सप्लेन गर्ने हो आजको हाम्रो समयमा, मतलब एटलिस्ट आजसम्मको समयमा चाहिँ। तर मोबाइल टिभीले अटिजमलाई चाहिँ के गर्छ भनेदेखि अटिजमको जति लक्षण हुनुपर्ने हो नि, लक्षणको मात्रा बढाइदिन्छ अथवा लक्षणको सिभिरिटी बढाइदिन्छ है। सो मोबाइल टिभीले अटिजममा त्यो गर्छ। बाँकी मोबाइल टिभीले हाइपर एक्टिभिटी पनि बढाइदिन्छ, इम्पल्सिभिटी पनि बढाइदिन्छ, डिप्रेसन र एङ्जाइटीका रेट्सहरू बढ्छन्। कसै कसैले जस्तो त्यो सुसाइडालिटीलाई, जस्तो आत्महत्यालाई कपिक्याट सुसाइड पनि भन्छ क्या, जस्तो सुसाइड कसैले गर्यो त्यस्तै त्यस्तै खालको सुसाइड गर्ने प्रवृत्ति पनि बढिरहेको हुन्छ। सो एक तरिकाले त त्यसैले गर्दा पनि बढेको हो जस्तो देखिन्छ होइन। सो यो सबै कुराको रिलेसनसिप चाहिँ छ, एक्ज्याक्ट यही कारणले गर्दाखेरि यो भयो, त्यसरी गरेर जवाब दिन चाहिँ अलिकति गाह्रो नै।
अथवा डिप्रेसन भएपछि अटिजम हुन्छ कि अटिजम भएपछि डिप्रेसन हुन्छ?
त्यो कुनै लिनु दिनु छैन सर होइन, कुनै लिनु दिनु छैन।
लिँदैन छैन।
अटिजम भनेको एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भन्छौँ होइन। अटिजम चाहिँ कस्तो भनेदेखि विकास सम्बन्धी समस्या हो क्या। जस्तो बालबालिका जन्मिनु भयो, बिस्तारै हुर्किँदै जानुभयो नि, 1 वर्ष, 2 वर्ष, 3 वर्षको समय, 3 वर्षको बालबालिकामा यदि सामाजिक सिपको कमी छ अथवा बोलीचालीको कमी छ, तपाईँले बोलाउँदाखेरि तपाईँतिर हेर्नु हुँदैन, एक्लै एक्लै बस्नुहुन्छ, आफ्नै खालको गतिविधिहरू गरिराख्नु भएको छ भने ती चाहिँ अटिजमका लक्षण भए। अटिजम भएको बालबालिकालाई पछि डिप्रेसन हुन चान्सेस बढेर जाने हुन्छ।
अर्थात् अटिजम भएपछि डिप्रेसन हुनसक्छ, डिप्रेसन भएपछि अटिजम हुँदैन।
युजली अब यसरी सोच्दा चाहिँ भयो, मानौ 1 वर्षको उमेरमा हामीले डिप्रेसन भनेर डायग्नोज गर्न सक्यौँ होइन, केही कारणले गर्न सक्यौँ र ती बच्चा 2 वर्ष 3 वर्षका उमेरमा भए र त्यो बेलामा अटिजम पनि यदि डायग्नोज गर्न सक्यो भनेदेखि त डिप्रेसन र अटिजम पनि भए। तर सामान्यतया अटिजम भनेको 3 वर्षभन्दा पहिले नै देखा पर्ने कुरा हो। डिप्रेसन भनेको अलिकति ठुलो बालबालिका, किशोर किशोरी, एडल्टमा देखिने कुरा हो। तर डिप्रेसन सानो बच्चालाई हुँदै हुँदैन भन्न खोजेको चाहिँ होइन। युजली अटिजम पछि डिप्रेसन हुने चान्सेस चाहिँ बेसी भयो।
अटिजम पछि डिप्रेसन हुनसक्छ।
अटिजम नभएका बालबालिकालाई पनि त डिप्रेसन हुनसक्छ, मजाले हुनसक्छ।
यो अटिजम चाहिँ सामान्यतः अहिले बढ्दो, त्यो अटिजम पनि मैले भने नि अघि मेन्टल हेल्थको समस्या जसरी बढिरहेछ, सुसाइड गर्ने जसरी बढिरहेछन्, डिप्रेसन जसरी बढिरहेछ, यो सङ्ख्या असाध्यै डरलाग्दो।
हो हो हो
र चिन्ताजनक पनि छ। त्यो सँगसँगै अटिजम हुनेहरूको सङ्ख्या पनि बढेको देखिन्छ, त्यो चाहिँ किन होला?
एकदमै बढेको छ सर। ल, एकचोटि म यो अटिजम र डिप्रेसनवाला लिङ्कलाई नै चाहिँ अझै क्लियरिफाई गरिदिन्छु जस्तो लाग्यो है।
हजुर,
के भन्यो भने उदाहरण एउटा लिएर गरौँ होइन। जस्तो अटिजमलाई हामीले ज्वरो भनौँ भनेदेखि डिप्रेसनलाई पेट दुखाइ भनौँ न त होइन। सो जसलाई ज्वरो आयो पछि गएर त उसलाई पनि पेट दुख्न सक्छ, जसलाई पेट दुखिरहेको छ उसलाई पनि ज्वरो आउन चाहिँ सक्छ। तर अटिजम चाहिँ मैले के भन्न खोजेको भनेदेखि अटिजम चाहिँ प्राय बाल्य अवस्थाको समस्या हो होइन। अटिजम यदि हामीले कसैलाई भनिरहेको छौँ भने प्राय 2-3 वर्षमा थाहा हुन्छ। डिप्रेसन 2-3 वर्षमा थाहा हुनको लागि गाह्रो हुन्छ। डिप्रेसनको लागि उमेर अलिकति ठुलो भयो भनेदेखि अलिकति इजी हुन्छ, तर त्यो भनिसक्दाखेरि 2 वर्षको बालबालिकालाई डिप्रेसन हुँदैन भन्न खोजेको होइन। अटिजमको भएको बालबालिकालाई पछि गएर डिप्रेसन हुने चान्सेस चाहिँ बढेर गयो, तर प्राय डिप्रेसनमा फेरि अटिजम डायग्नोज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। जुन सेकेन्ड क्वेसन यहाँले भन्नुभयो, सबै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या त बढी नै रहेको छ, डेफिनेटली अटिजम पनि बढी नै रहेको छ। अटिजमको चाहिँ यो अमेरिकाको CDC भनेर छ कि, Center for Disease Control and Prevention भनेर, उनीहरूले नयाँ नयाँ तथ्याङ्क नै निकाल्छ क्या प्रत्येक वर्ष कतिजनालाई अटिजम भइरहेको छ। सो उहाँहरूको लेटेस्ट तथ्याङ्कमा चाहिँ प्रत्येक 36 जनामा एकजनालाई अटिजम भएको भनेर नयाँवाला डाटाले भन्छ। त्योभन्दा पहिले त्यो 36 हुन्छ नि, त्यो 48 थियो, त्यो 36 54 थियो, 64, 72 भन्नाले लास्ट 10 वर्षको यदि यहाँले तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि 250 जना बच्चामा 250 जना बच्चा जो जन्मियो त्यसमा एकजनालाई अटिजम 10 वर्ष पहिले हुन्थ्यो भनेदेखि आजको समयमा 36 जना बच्चा जो जन्मिरहेछ त्यसमा एकजना बच्चालाई अटिजम हुन्छ। सो 10 वर्ष र आजको समयमा परिवर्तन चाहिँ के भयो त नि? हाम्रो खानपान, रहनसहन, अरू अरू कुरा, लाइफस्टाइल पनि डेफिनेटली परिवर्तन भएको छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हामीहरूको फ्यामिली स्ट्रक्चर पनि परिवर्तन भएको छ नि त। पहिले जोइन्ट फ्यामिली मेबी बेसी हुन्थ्यो होला, अथवा पहिले बालबालिकालाई समय दिनुहुन्थ्यो होला फ्यामिली मेम्बर्सले। आजकल न्युक्लियर फ्यामिली एकदमै बेसी हुन्छ, आमा पनि काम गर्ने, बुवा पनि काम गर्ने, बालबालिकासँग कुरा गर्ने मान्छे बेसिकली कम हुँदै गए होइन। पहिले जस्तो बालबालिका मजाले चौरीमा गएर खेल्थे होला, आजको समयमा त्यो कुरा कम छ। त्यो भन्दै गर्दाखेरि पहिले चाहिँ अटिजमै हुँदैन थियो भन्न खोजेको होइन, फेरि नम्बर बढेको कारण किन हो त्यो चाहिँ मैले एक्सप्लेन गर्न खोजेको। सो डेफिनेटली यो न्युक्लियर फ्यामिली अथवा सोलिटरी लाइफस्टाइल यस्तो यस्तो कुराले गर्दाखेरि अटिजमको सङ्ख्या चाहिँ बढेकै हो। अनि अर्को यसमा ग्याजेट्सको पनि रोल छ। अघि पनि मैले भन्दै थिएँ, मोबाइल टिभीको एकदमै अत्यधिक प्रयोगले गर्दाखेरि अटिजमको सिभिरिटी अथवा अटिजमको लक्षण चाहिँ बढ्दै जाने हुन्छ।
मोबाइल टिभीको कारणले पनि अटिजम बढ्ने
मोबाइल टिभीको कारणले अटिजमको सिभिरिटी बढ्ने, अटिजम गराउने भनेको होइन हो।
अथवा सिभिरिटी बढ्ने।
सिभिरिटी भनेको कस्तो भनेदेखि जस्तो हजुरले मलाई बोलाउनु भयो, मैले हजुरतिर हेरेँ होइन, एकचोटि आँखा मिलाएर।
हजुर,
हजुरले मलाई 10 चोटि बोलाउनु भयो, मेबी मैले पहिले साधारणतया 5 चोटिसम्म आँखामा हेर्थेँ भनेदेखि मैले लामो समयसम्म मोबाइल टिभी प्रयोग गरेर त्यो 5 चोटिबाट घटेर 2 चोटि भयो भन्न खोजेको कि। सो I contact जति मैले रेगुलरली गर्थेँ मेबी त्यो चाहिँ अझै कम गर्न थालेँ।
अर्थात् घरमा बुवा आमा काम गर्नुहुन्छ दुवै, बच्चाले जति समय पाउनुपर्ने त्यो पाइरहेको हुँदैन, जसले गर्दाखेरि पनि त्यो डिप्रेसनमा सहयोग पुर्याएको भन्न सकिन्छ।
सकिन्छ, एकदमै सकिन्छ। डिप्रेसनमा मात्रै नभनौँ, कुनै पनि प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा यो कुराले बढाउनलाई डेफिनेटली मद्दत गरेको हुन्छ। जति आमा बुवा इजिली अभाइलेबल हुनुहुन्छ, जति आमा बुवा हाम्रो भावनात्मक अथवा व्यवहारिक जे जस्तो हाम्रो गतिविधि गरिरहेको छौँ नि, यदि आमा बुवाले त्यसलाई एड्रेस गरिराख्नु भएको छ अरे, त्यसमा चासो दिइराख्नु भएको छ, त्यसको बारेमा कुराकानी गरिराख्नु भएको छ, ल तिमीले आज के गर्यौ त होइन, बिहानदेखि बेलुकासम्म के गर्यौ त, स्कुलमा कस्तो भयो, त्यस्तो सोध्ने आमा बुवा भर्सेस बिहान 8 बजे जाने, राति 10 बजे 11 बजे आउने, अब त्यो नराम्रो कुरा हो भन्न खोजेको होइन। आजकल कामै त्यस्तो छ, सबैजनाले गर्नुपर्छ डेफिनेटली होइन, हो समय दिनु पर्यो।
तर समय दिन पर्यो।
जस्तो तपाईँले बालबालिका पाउनुभयो भनेदेखि राइट टु प्यारेन्टिङ पनि हुन्छ कि, अभिभावकत्वको पनि त अधिकार हुन्छ नि। सो यहाँले जति सकिन्छ आफ्नो हिसाबले समय त दिनु पर्यो। त्यो समय पनि कति दिने भनेर म भनिदिन्छु, कम्तीमा पनि 30 मिनटसम्म क्वालिटी टाइम दिनुहोस् भनेर भन्छौँ कि, गुणस्तरीय समय है, समय पनि गुणस्तरीय समय होइन, कम्तीमा 30 मिनटसम्म दिनुहोस् विकडेजमा, विकेन्डको बेलामा अब जति सक्नुहुन्छ त्यति दिनुहोस्।
गुणस्तरीय समय भनेको उसले बुझ्ने गरी, उसलाई बुझाउने गरी, अर्थात् केही जानकारीमूलक दिनभरि के भयो, तिमीले के पढाउ, के पढ्यौ, दिन आज how was day भनेर भनिन्छ नि।
How was the day यस्तो कुरा पनि गर्न सकियो, भावनाको कुरा पनि गर्न सकियो, व्यवहारको कुरा पनि गर्न सकियो होइन, त्यस्तो कुराहरू गर्ने
यस, त्यो गर्न पनि नसक्ने त्यो फ्यामिली भएको कारणले पनि त्यसले पनि असर गरेको छ डिप्रेसनका लागि, डिप्रेसनलाई सहयोग पुर्याइरहेछ।
हो हो हो, जस्तो एकदमै सहयोग पुर्याइरहेको छ। यसलाई हामी एट्याचमेन्ट भन्छौँ होइन, एट्याचमेन्ट भन्छौँ। अब एट्याचमेन्टमै समस्या भएर पनि विभिन्न प्रकारका समस्याहरू हुन सक्छन्, प्लस डिप्रेसन पनि हुन सक्छन्। जस्तो अध्ययनले अथवा हामीहरूको क्लिनिकल प्र्याक्टिसले सबै कुराले के कुरा देखिएको छ भने जति आमा बुवा बालबालिकासँग समय बिताउनुहुन्छ, जति उसलाई माया गर्नुहुन्छ, जति उसँग कुराकानी गर्नुहुन्छ, के भयो कसो भयो भनेर जिज्ञासाहरू राख्नुहुन्छ, त्यस्ता बालबालिकाहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुने चान्सेस कम भएर जान्छ एज कम्पेयर टु जसमा आमा बुवाले त्यति टाइम दिनु हुँदैन, त्यति राम्रोसँग एट्याच्ड हुँदैन होला रे होइन। जस्तो आमा बुवा बाहिरतिर काम गर्नुहुन्छ होला रे, फोनको भरमा मात्रै कम्युनिकेसन चलिरहेछ होइन, त्यसमा त्यति जति राम्रोसँग एट्याचमेन्ट हुनुपर्ने हो नि त्यो एट्याचमेन्ट हुँदैन र मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुने चान्सेस चाहिँ बढेर जान सक्छ।
जस्तो यहाँ एउटा मनोचिकित्सक डाक्टर, यो बालबालिका किशोर किशोरी मात्रै होइन, ठुलालाई पनि त सुसाइड, ठुलाले पनि सुसाइड गर्न थालेका छन्, ठुला पनि एकदमै डिप्रेसन भएर छटपट्टिरहेको देखिन्छ, धेरैतिर त्यस्तो देखिन्छ।
हजुर। हो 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 हो
अहिले हामी जहाँ कुनै पनि ठाउँमा जाउँ त्यहाँ कोही न कोही डिप्रेसन भएको देखिन्छ। त्यो बच्चाको त कुरा गऱ्यौँ, ठुलाको पनि त कुरा छ नि, त्यो किन यस्तो भइरहेछ?
हो छ सर। किन प्रत्येक किनको होइन कुनै पनि प्रकारको मानसिक स्वास्थ्य किन भन्छ भनेपछि चाहे त्यो बच्चामा डिप्रेसन होस् त्यो पनि बायोसाइको सोसल रिजनले नै हो, ठुलामा पनि डिप्रेसन बायोसाइको सोसल रिजनले नै हुन्छ। ल मेबी म यहाँलाई उदाहरण दिन्छु, एकजना 40 वर्षको जो मान्छे हुनुहुन्छ उहाँलाई डिप्रेसन किन भयो त? आमा बुवालाई त थिएन होइन, सो बायोलोजिकल कारण त्यति नहोला होइन। आमा बुवालाई नभएपछि अब हजुरबुवा हजुरआमालाई पनि खोज्नु पऱ्यो, मेबी त्यो पनि छैन अरे, ल ठिकै छ बायोलोजिकल कारण छैन, साइकोलोजिकल कारण त केही होला नि होइन। जस्तो मान्छेलाई तनाव त जसलाई पनि हुन्छ, कुनै पनि प्रकारको तनावले गर्दाखेरि मान्छेलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुने चान्सेस बढेर जान्छ है। प्रत्येक तनावले यही समस्या नै गराइदिन्छ भनेको होइन, तर तनाव पनि भर्दै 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 यो तनावलाई चाहिँ यो ग्लासमा पानी राखे जस्तै सोचौँ न होइन, अलिकति तनावले मेबी केही पनि नहोला, तर यो जस्तो माथि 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 आएर पोखियो भनेदेखि मेबी डिप्रेसनको रूपमा पोखिन सक्छ, एङ्जाइटीको रूपमा पोखिन सक्छ, साइकोसिसको रूपमा पोखिन सक्छ, अरू अरू कुरा हुनसक्छ। सो तनाव
त्यो मात्रै नभएर स्ट्रोकसम्म पनि जान सक्छ।
एकदम स्ट्रोक त्यो त झन् बायोलोजिकल कजेसहरू भयो, त्यसमा पनि म आउँछु, ल ठिक छ। अहिले हामी स्ट्रेसको कुरा गरौँ। त्यसपछि एडल्टहरूमा अझै हुने कुरा भनेको यो सोसलवाला फ्याक्टर्सहरू एकदमै बेसी हुन्छ क्या। मानव काममा गाह्रो भइरहेको छ अरे, वर्क प्लेस हरासमेन्ट छ अरे होइन, जे जस्तो आफ्नो रेस्पोन्सिबिलिटी गर्नुपर्ने खासै राम्रोसँग गर्नु सकिराख्नु भएको छैन, घरमा जो वाइफ हुनुहुन्छ वाइफ र उहाँको बिच एकदमै कन्फ्लिक्ट चलि नै रहेको छ अरे होइन, ऋणहरू छ अरे होइन, त्यो सबै कुराले जे जस्तो कुराले तनाव बढाइरहेको छ अथवा गाह्रो गरिरहेको छ, त्यसैले गर्दाखेरि मान्छेलाई डिप्रेसन अथवा अरू प्रकारको समस्याहरू हुनसक्छ। सरले जुन अघि स्ट्रोक भन्दै हुनुहुन्थ्यो नि, त्यस्तो अरू अरू कारण पनि हुन्छ। जस्तो स्ट्रोक भयो भने पनि स्ट्रोकले पनि डिप्रेसन गराउन सक्छ होइन। मान्छेलाई कुनै प्रकारको इन्फेक्सनले गर्दा पनि डिप्रेसन हुनसक्छ, जस्तो HIV AIDS इन्फेक्सनको पनि न्युरोसाइकियाट्रिक कन्सिक्वेन्सेसहरू हुन्छ, त्यो भयो। कसै कसैलाई एकदमै दीर्घकालको समस्या छ अरे, क्यान्सर जन्य चिजहरू छ, त्यस्तो कुराले पनि गर्न सक्छ। कसैलाई मृगौला सम्बन्धी समस्या छ, त्यसले गर्दा पनि मान्छेलाई डिप्रेसन हुनसक्छ। यिनीहरू भनेको प्राय बायोलोजिकल कारणहरूले नै गर्दाखेरि हो होइन। सो कारणमा ठ्याक्कै यही कारणले भन्न चाहिँ एकदमै गाह्रो छ। कारण चाहिँ हामीले पोस्टुलेट चाहिँ गर्न सक्छौँ है, ओके यो फलानु फलानु चिजमा गाह्रो भएको रहेछ, त्यही भएर उहाँलाई यो समस्या आजको दिनमा भयो होइन, आजको दिनमा होइन, यो समस्या त मेबी 10 वर्ष पहिले पनि त थियो होला है, मेबी पहिले कम थियो, आजको दिनमा बेसी थियो, त्यही भएर बढेर गयो। अथवा 30 वर्षसम्म उहाँले थाम्नुभयो, अल्टिमेटली यो ग्लास भरे जस्तै त हो नि, यो ग्लास भर्नलाई मेबी 40 वर्ष लाग्यो अरे।
होइन, जस्तो आज साँझसम्म एकदम ठिक छ मान्छे, बच्चा 15, 16, 17, 18, 20, 30सम्म भनौँ न, साँझ आरामले गफ गरेर सुतेको छ, बिहान उठ्ने बेलासम्म उसलाई यस्तो सुसाइड गर्ने मनस्थितिमा पुग्छ, अघिल्लो दिनसम्म केही नभएको तर त्यो रातभरिमै त्यसरी विकास हुनुमा चाहिँ
ल केही नभएको र थाहा नपाएकोमा फरक हुन्छ होइन। जस्तो डिप्रेसन भन्नको लागि पनि अघि मैले के भने भनेदेखि आत्महत्याको प्रमुख कारण भनेको, सबभन्दा इम्पोर्टेन्ट कारण भनेको मानसिक स्वास्थ्य सम्बन्धी समस्या। मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा पनि मोस्ट कमन भनेको चाहिँ उदासीनता अथवा डिप्रेसन। डिप्रेसनको चाहिँ क्राइटेरिया नै छ। जस्तो डिप्रेसन भन्नको लागि मन उदास हुनु पर्यो, पहिले गरेको काम कुराहरूमा आजको दिनमा इच्छा कम हुँदै जानु पर्यो, शरीर थाके थाकेको जस्तो हुनु पर्यो होइन। यो तिनवटा चाहिँ मेजर क्राइटेरिया भन्छ होइन। त्यसपछि माइनर क्राइटेरियाहरू पनि छन्, जसमा हीनता बोध हुने, अरूले मलाई हेर्दैन, माया गर्दैन, त्यस्तो खालको सोचहरू आउने, नकारात्मक सोचहरू आउने होइन, मरु मरु जस्तो लाग्ने अथवा त्यसको बारेमा प्लान बनाउने है। र यी सबै कुराले मान्छेलाई गाह्रो भएको हुनु पर्यो। कति दिनसम्म भनेर पनि छ क्या, कम्तीमा 2 हप्तासम्म हुनु पर्यो है। सो मलाई मानव हिजोसम्म एकदमै राम्रो थियो अरे, रातारात आत्महत्याको सोच आउन सक्छ, त्यो मैले माने, तर हिजोसम्म एकदमै ठिक भएको, केही पनि नभएको मान्छेलाई रातारात डिप्रेसन चाहिँ हुँदैन, किनकि डिप्रेसन भन्नलाई कम्तीमा पनि 2 हप्ता समय लाग्छ
उसलाई 2 हप्तादेखि मनमा खेलिरहेको हुन्छ अर्थात् होइन त, बुझ्दाखेरि हामीले बुझ्दाखेरि।
हो। यदि डिप्रेसनको कारणले गर्दाखेरि भइरहेको छ भनेदेखि त्यो भन्न सकियो, तर सुसाइडको, आत्महत्याको मोस्ट इम्पोर्टेन्ट अर्को जस्तै यो सुसाइडको पनि प्रकारहरू हुन्छ होइन, त्यसमा चाहिँ इम्पल्सिभ सुसाइड चाहिँ अझै कमन हुन्छ कि स्पेसिफिकल्ली बालबालिका तथा किशोर किशोरीमा।
हजुर
जस्तो म एउटा उदाहरण दिन्छु सबभन्दा राम्रो होइन, जस्तो 6 वर्षको एकजना बालक होइन, स्कुलमा चाहिँ के हुन्थ्यो भनेदेखि जसको बर्थडे हुन्थ्यो त्यो बर्थडेको बेलामा स्कुलले केक ल्याएर दिनुहुन्थ्यो होइन।
हजुर,
सबैको बर्थडेमा त्यस्तै भयो, उसको जुन दिन बर्थडे थियो त्यो दिन अब स्कुलमा बिदा पऱ्यो अथवा केही भयो, केही कारणले केक ल्याइएन। अब उसको लागि त एकदमै तनावको कुरा हो नि। अब उसले के गरिदियो भनेदेखि स्कुलबाट गएर उफ्रिदियो झ्यालबाट, आत्महत्याकै प्रयास गर्यो। उसलाई त डिप्रेसन अथवा यताउता केही पनि लक्षण थिएन नि त, सबै कुरा थियो होइन।
केही पनि थिएन, उसलाई तनाव भयो।
एकदमै बेसी तनाव भयो। सो एकदमै बेसी ओभरवेल्मिङ यदि स्ट्रेस छ अरे होइन, हामीले आफ्नो भावनालाई राम्रोसँग कन्ट्रोलै गर्न सकेनौँ। म एक्जाममा फेल भयो अरे, हिजोसम्म सबै कुरा राम्रो थियो, एक्जाममा मैले फेल भयो अरे, ओहो त्यसपछि त मलाई अब घर परिवारले मैले कसरी अनुहार देखाउने, के गर्ने, जुन हाम्रो भावना हुन्छ नि, कहिलेकाहीँ भावना पनि एकदम आवेगमा आएर मान्छेहरूले युजली गरिरहेको हुन्छन् कि। सो इम्पल्सिभ सुसाइड चाहिँ रातारात गर्न सकियो। डिप्रेसन, साइकोसिसको सुसाइडहरू चाहिँ प्रायः प्लान नै हुन्छ, चिठी लेख्ने, पत्र लेख्ने, सबै कुरा गर्ने हुन्छ। ए म फलानो दिन होइन, जस्तो अर्को एउटा उदाहरण दिउँ न होइन, सो एकजना हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि म चाहिँ वैशाख 1 गतेकै दिन गर्छु, यो चाहिँ मैले अघिल्लो वर्षको असारको कुरा गरिरहेको हो।
हजुर,
सो उहाँ आउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि म वैशाख 1 गतेको दिन गर्छु, त्यो बिचमा चाहिँ मेरो फलानो कामहरू छ, त्यो फलानो काम म सकाउँछु होइन, आमा छोराछोरीलाई यस्तो गर्नुपर्ने छ, एकजना घरमा बुढी आमा हुनुहुन्छ, बुढी आमालाई मैले के के कुराहरू गरिदिनु पर्नेछ, मेरो जे जग्गा जति छ त्यो सबै यताउता कसै कसैको नाममा गरिदिनु पर्यो, अलिअलि मलाई छरछिमेकले पनि मद्दत गरेको छ, उसलाई पनि मैले केही कुरा गर्नु पर्यो, त्यसपछि फागुन महिनामा म यो ठाउँबाट गएर के के औषधि किनेर ल्याउँछु र गर्ने भनेको त म 10 बजे वैशाख 1कै दिन हो। सो प्राय प्लान्ड पनि हुन्छन्। प्लान्ड कति अनप्लान्ड कति भनेर सोध्नुहुन्छ भनेदेखि त्यो त अनप्लान्ड नै बेसी हुन्छ प्लान्डभन्दा पनि।
अनप्लान बेसी हुन्छ। त्यसमा पनि केटा र केटीमध्ये बढी केटीले सुसाइड गर्छन् भन्छन् हो।
यो भावनात्मक जुन समस्याहरू हुन्छ नि, इमोसनल डिसअर्डर्स चाहिँ प्राय फिमेलमा बेसी हुन्छ है। ल अब यो जस्तो यो रेटकै कुरा गर्दा भनेदेखि अघि अटिजमदेखिकै कुरा गरौँ होइन, न्युरो जुन डेभलपमेन्टल डिसअर्डर मैले भने नि, विकास सम्बन्धी समस्याहरू चाहिँ मेलमा बेसी कमन हुन्छ होइन। त्यसो भए अटिजम, बौद्धिक अपाङ्गता, एडिएचडी एकदमै चकचक गर्ने जुन समस्या, जुन प्राय बाल्यावस्थाका समस्याहरू हुन्छन् नि, तिनीहरू चाहिँ प्राय पुरुषमा बेसी कमन हुन्छन्। कति कमन हुन्छन् भनेर सोध्नुहुन्छ भने 4:1 त्यसको रेसियो हुन्छ है। पछि उमेर बढ्दै गएपछि हुने जुन भावनात्मक समस्याहरू हो नि, डिप्रेसन, एङ्जाइटी, अनि त्यसपछि डिसोसिएटिभ डिसअर्डर पनि हुन्छ। स्कुलमा सुन्नुभयो होला होइन, केही कुनै नयाँ बिमारी आयो अरे, के हो कसो हो सोर्स नै पत्ता छैन, एकजना बच्चा यसो यसो गरेर लड्यो अरे, उसलाई देखेर अर्को 10 जना लडे होइन, यसलाई हामी मास कन्भर्जन भन्छौँ होइन, रूपान्तरित विकार भनेर हामी भन्छौँ। सो यो कुरा पनि फिमेलमा कमी हुन्छ। मेलमा के चाहिँ कमन हुन्छ भनेर सोध्नुहुन्छ भनेदेखि मेलमा के कुरा बेसी हुन्छ त, अघि जुन मैले न्युरो डेभलपमेन्टल डिसअर्डर भने, बौद्धिक अपाङ्गता, अटिजम, एडिएचडी यस्तो कुरा चाहिँ बेसी कमन हुन्छ। र व्यवहारिक चिजहरू होइन, जस्तो कसै कसैलाई अपोजिसनल डिफाइन्ट डिसअर्डर अथवा कन्डक्ट डिसअर्डर भन्छौँ होइन, यसको लक्षणहरू पनि म भन्छु। यी कुरा चाहिँ फेरि पुरुषमा कमी हुन्छ। यिनीहरूका लक्षणहरू चाहिँ के हो भनेदेखि भनेको नमान्ने, नटेर्ने, एकदमै जिद्दी गर्ने होइन, मैले जानेछु पछि गएर देखाउँछु होइन, चोर्ने, झुटो बोल्ने है, यी खालका चिजहरू चाहिँ प्राय मेल्समा अथवा पुरुषमा कमन हुन्छन्। जुन अघि मैले इमोसनल चिजहरू भने नि, भावनात्मक चिजहरू, त्यो कुराहरू चाहिँ फिमेलमा कमन हुन्छ।
जस्तो विद्यालयमा जाने विद्यार्थीहरू खास गरी 10 कक्षाभन्दा बढी अथवा +2 सम्म पढ्दाका सम्मको विद्यार्थीहरूमा बढी त्यो मेन्टल समस्यामा बढी त्यो सुसाइड गर्नेको सङ्ख्या पनि त्यसमा केटा र केटीमध्ये केटी नै बढी हो, युवती बढी हो।
हजुर, हो हो, सरलाई म एउटा रफ नम्बरै दिइदिन्छु ल।
हजुर,
मानव 100 जना बच्चाहरू हुन्, 100 जना किशोर किशोरी हुनुहुन्छ अरे होइन, विभिन्न उमेर समूहका 100 जना किशोर किशोरीमा के चाहिँ कमन हुन्छ भनेर सोध्नुहुन्छ भने सबभन्दा कमन इम्पोर्टेन्ट कुरा त एङ्जाइटी भन्छ अथवा चिन्ताजन्य समस्या, सबभन्दा कमन चाहिँ त्यही हो है। कति कमन हुन्छ त? ल मेबी 15 देखि 20% मान्नुहोस् है त। त्यो पनि डायग्नोजेबलै हेर्नुहुन्छ भनेदेखि अराउन्ड 10% जस्तो होला। त्यसपछि चाहिँ बाँकी त्यसपछिको कमन भनेको यो बिहेभियरल प्रब्लमहरू के, जुन अघि मैले अपोजिसनल डिफाइन्ट कन्डक्टहरू भने नि, यो अराउन्ड 7 देखि 8%मा हुन्छ होइन। त्यसपछि त्योभन्दा कम कमन चाहिँ 5% जस्तोमा, 4 to 5% जस्तोमा चाहिँ उदासीनता डिप्रेसनको समस्या, जुन अघि मैले कन्भर्जनहरू भने नि, यो कन्भर्जन पनि अराउन्ड यस्तै 7-8%को रेन्जमा हुन्छ होइन। सुसाइड भनेको कस्तो भनेदेखि सुसाइड भनेको अराउन्ड 1% जस्तो होला मेबी होइन। सो सुसाइड चाहिँ युजली आफैले सुसाइड हुँदैन होइन। सुसाइड कि अब मान्छेले इम्पल्सिभली अथवा एकदमै आवेगमा आएर, उत्तेजनामा आएर, एकदमै तनावमा आएर गर्नुभयो होइन, आफैले आफैलाई मार्नुभयो भनेदेखि त्यो चाहिँ भयो होइन। भनेदेखि युजली सुसाइड भनेको कुनै मानसिक समस्याको ब्याकग्राउन्डमै हुन्छ, जस्तै डिप्रेसनको ब्याकग्राउन्डमा, मेबी एङ्जाइटीको ब्याकग्राउन्डमा, मेबी गम्भीर प्रकारका मानसिक स्वास्थ्य सम्बन्धी समस्या, सिजोफ्रेनियाहरू भन्छौँ नि। सिजोफ्रेनियामा चाहिँ के हुन्छ भने, ल यो सिजोफ्रेनियामा मान्छेले किन आत्महत्याका प्रयास गर्छन् यसको पनि भनिदिइहालौँ होइन। सिजोफ्रेनियामा कानमा आवाजहरू आइराख्ने हुन्छ कि मानौ सिजोफ्रेनिया भनेको गम्भीर प्रकारको एउटा मानसिक स्वास्थ्य सम्बन्धी समस्या हो, नाम नै सिजोफ्रेनिया हो यसको होइन।
सिजोफ्रेनिया भनेको? हजुर,
जस्तो कोरोना नाम थियो नि होइन, प्रायः सोध्नुहुन्छ कि जस्तो अटिजम नेपालीमा छ भनेर भन्नुहुन्छ कि, अब जस्तो कोरोनालाई त अब इङ्ल्यान्डको मान्छेले पनि त्यही भन्ने होला, युएसले पनि त्यही भन्ने होला, हामी एज अ नेपालिजले हामीले पनि त कोरोना नै भन्छौँ नि। त्यस्तै अटिजम पनि त्यस्तै हो, सिजोफ्रेनिया पनि त्यस्तै हो। तर सिजोफ्रेनियालाई चाहिँ हामीले गम्भीर प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भन्छौँ होइन, सिभियर मेन्टल इलनेसेस। सो
जस्तो यसैमा छ नि यस्तो मानसिक समस्या, मेन्टल हेल्थ सम्बन्धी समस्या पनि के विभिन्न प्रकार, कति प्रकारका हुन्छ?
प्रकारका उमेर अनुसारले अब ठ्याक्कै यति प्रकारका भनेर भन्नुभन्दा ल सरलाई म क्याटेगोराइजै गरेर भन्छु है। डब्लुएचओले यसको डाटा नै निकाल्छ के होइन। सो डब्लुएचओले आइसिडी भनेर हुन्छ कि, इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिज होइन। So international classification of disease डब्लुएचओले निकाल्ने हो, पहिलेदेखि नै निकाल्दै आएको 1948देखि नै। प्रत्येक मान्छेलाई थाहा भएको जे जति समस्या छ नि सबै समस्यालाई केही न केही केही न केही नाम दिएको छ कि, कोडिङ दिएको छ है त। ल आइसिडी 10को कुरा गरौँ होइन। आइसिडीको 10thवाला भर्जनमा चाहिँ मेन्टल इलनेसेसलाई, मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई चाहिँ एफ कोडिङ दिएको छ कि एफबाट जे कुरा सुरु भइरहेको छ त्यो चाहिँ मेन्टल हेल्थसँग रिलेटेड हो। अब यो जुन एफ कोडिङ छ नि यो 00देखि 99सम्म जान्छ कि। सो F00देखि F09सम्म चाहिँ अर्ग्यानिक मेन्टल हेल्थ सम्बन्धी डिसअर्डर भनेर भन्छ। सो F00को छुट्टै नाम हो, F01को छुट्टै नाम, F02को छुट्टै नाम, त्यस्तै गरेर F99सम्मको छुट्टै नाम छ क्या। सो कम्तीमा 99वटा त छ भनेर बुझियो, 99वटा त 00 गरेर 100वटै भयो होइन। त्योभन्दा बाहेक अरू अरू समस्या पनि छ जुन त्यसमा छैन नि त होइन। सो बुझ्नको लागि अब विभिन्न प्रकारका हुन्छन्, ठ्याक्कै कति भनेर भन्न चाहिँ अलिकति गाह्रै भयो होइन। केही कुरा त्यसमा छुट्या होला, केही कुरा मेबी दोहोरियो होला, केही कुरा पहिले थिएन जुन त्यो बेलामा अब ICD-10 जति बेला बन्यो होइन, त्यो बेलामा ICD-10 बनेको बेलामा केही समस्याहरू थिएन जुन अहिले ICD-11ले एड्रेस गरेको छ है। सो त्यस्तो कुरा चाहिँ चेन्ज हुँदै गएको छ होइन, नम्बर पनि बढ्दै गएको छ। तर अघि जुन हामीले सुरुमा भन्दै थियौँ नि यो लाइफस्टाइलले अरू अरू कुराले डेफिनेटली फरक पर्छ है। सो नम्बर कम भन्दा पनि बढ्दै गएको छ, बढ्दै गएको।
बढ्दै गएको छ। कुन तहमा पुग्दाखेरि मान्छेले हात काट्न थाल्छ र त्यसपछि सुसाइड गर्ने तहमा पुग्न त अलि माथि पुग्न पऱ्यो नि, कमसेकम 2 विक्स यहाँले भन्नुभयो नि अघि
2 विक्स डिप्रेसन भन्नको लागि चाहिँ 2 हप्ता समय चाहिन्छ भन्न खोजेको हो।
चाहिन्छ। जस्तो मैले भनेको मान्छेले अघिल्लो दिनसम्म थाहा पाएको हुँदैन, मैले थाहा पाएको हुँदैन मेरो कोही मान्छे छ भने, तर त्यो जसले सुसाइडसम्मको प्लान गरो त्यसलाई मेन्टल त्यो के भन्छ नि मानसिक समस्या त उसलाई 2 हप्ता अगाडिदेखि नै भइसकेका कम्तीमा पनि हुन्छ भन्ने कुरा त हो नि होइन?
डिप्रेसनलाई डायग्नोज गर्नको लागि हो। अब अझै राम्रोसँग बुझौँ है त।
हजुर,
डिप्रेसन डायग्नोज गर्नको लागि अथवा उदासीनता डायग्नोज गर्नको लागि केही लक्षणहरू हुन्छ भनेर हामीले बुझ्यौँ होइन। र 2 हप्ताको समयमा कम्तीमा ती लक्षणहरू भएको हुनु पर्यो, बल्ल हामीले डिप्रेसन भन्छौँ। सो ती लक्षणमध्ये एउटा लक्षण चाहिँ आत्महत्या हो भनेको हो है। सो डिप्रेसन भन्नको लागि 100%मा आत्महत्या हुनुपर्छ भन्न खोजेको होइन
होइन, आत्महत्या त माथि सबभन्दा माथिल्लो तहको भयो, त्योभन्दा अगाडि यहाँले अघि भन्नुहुन्छ कसैले हात काट्छ, कसैले के गर्छ, कसैले के गर्छ।
हो। सो यो सबैजना जो मान्छेले हात काट्नुहुन्छ होइन, जस्तो जो बालबालिका किशोर किशोरीले हात काट्नुहुन्छ जुनसुकै कारणको लागि, आफ्नो भावनाको लागि रेगुलेट गर्नको लागि होला अथवा अरू अरू कारणको लागि होला, यदि आफूले हात काटिराख्नु भएको छ भनेदेखि सबैजनामा डिप्रेसन छ भन्न पनि खोजेको होइन है फेरि, है त। जस्तो घरमा मानौ कसैले आमा बुवाले कराइदिनु भयो अरे, मलाई एकदमै गाह्रो भयो, म हात काटेँ, मेरोमा त डिप्रेसन त भएको छैन होला, किनकि ड्युरेसन त पुग्दैन त्यसमा, होइन, अथवा अरू लक्षणहरू पनि छैनन्, होइन। सो डेफिनेटली सुसाइड भनेको एन्ड स्टेज नै हो। सुसाइड भनेको अब मेन्टल हेल्थमा एउटा इमर्जेन्सीकै रूपमा लिइन्छ, होइन। त्यसको अलिकति लेसर फर्मलाई हामीले जुन अघि एनएसएसआई भन्यो, होइन, नन सुसाइडल सेल्फ इन्जुरी, आत्महत्या भनेको मर्ने नियतले गर्ने एक्टिभिटी, होइन, आफैले आफूलाई मर्छु नै भनेर गरेको एक्टिभिटी। कहिलेकाहीँ मर्छु भनेर गर्दैनन् क्या मान्छेहरूले, त्यत्तिकै काट्छन् आफूले आफूलाई रेगुलेट गर्नको लागि। कसैले तनाव दियो, हात काटिरहेछ भने आनन्द आउँछ क्या, आउँछन्, होइन। सो यदि त्यस्तो कुरा भइरहेको छ भने त्यसलाई हामीले एनएसएसआई भन्छौँ। एनएसएसआई मान्छेले आजको भोलि पनि गर्न सक्छ, आजको अहिले पनि गर्न सक्छ, एक मिनटपछि पनि गर्न सक्छ, मान्छेको स्टेटमा फरक पर्ने कुरा हो। कसै कसैले जस्तो प्लान गरेर पनि गर्छन्, जसरी सुसाइडको प्लानिङ छ नि, 2 हप्तापछि गर्छु, 2 दिनपछि गर्छु, 2 महिनापछि गर्छु, युजली कसैले त्यस्तो पनि गर्छन्।
अर्थात् किशोर किशोरीमा जसरी एग्रेसिभ हुने सङ्ख्या विगतको तुलनामा अहिले बढ्दो छ नि, किन यस्तो भइरहेको?
हो सर, यो फेरि सबै कुरामा यो प्यारेन्टिङकै कुरा आउँछ क्या, अभिभावकत्वको पार्ट हो, टेक्नोलोजीको पार्ट हो, साथीभाइसँगको इन्टरेक्सनको पार्ट हो, होइन। एउटा इक्जाम्पल लिउँ न, मेबी 20 वर्ष पहिले ऊ साथीसँग आइफोन छ, मसँग स्यामसङको फोन मात्रै छ भनेर त कुरा गर्दैन थियौँ होला नि त, तर आजको समयमा त त्यो कुरा त चेन्ज भयो, होइन। कसैसँग मेबी आइफोन छ, आफूसँग छैन भनेदेखि मेबी आइफोनवालाको एउटा ग्याङ छ होला रे, तपाईँले एउटा ग्याङबाट बाहिर राख्यो, आफैले आफैलाई एकदमै पुरै कन्फिडेन्सै कम भएको जस्तो लाग्छ नि त। अनि मेबी त्यो कुरा गएर हामीले घरमा भन्छ होला, घरमा फेरि आमा बुवाको आफ्नै इस्युजहरू होला अथवा आफ्नै समस्या होला, त्यो पर्सन टु पर्सनमा भेरी हुने कुरा हो। सो त्यसपछि हामीले गएर त्यो जुन 4-5 जना जोसँग आइफोन छ अरे, आइफोन चाहिँ मैले एक्जाम्पलको लागि दिएको होइन, त्यसलाई त्यो मटेरियलाइज नगरौँ अथवा पुरै एकदम ठुलो नबनाउँ, होइन। कुनै एउटा चिज छ अरे, त्यो 4-5वटा चिजवाला कुनै एउटा समूह बनाएर राख्नु भएको छ, मलाई त्यो समूहमा जान दिनु भएन भनेदेखि त म त डेफिनेटली लो जस्तो फिल गर्छु होला अरे, होइन, कन्फिडेन्स त कम भएर आउने हुन्छ। त्यो पनि त एउटा तनाव बढाउने कुराहरू भए नि त, है। सो डेफिनेटली समयअनुसार त यस्तो नयाँ नयाँ कुरा आयो क्या, यही कुरा यो चाहिँ मैले कुनै एक्जाम्पल दिएको भनेदेखि मेबी 20 वर्ष पहिले थिएन यो कुरा, तर यो कुरा त समयअनुसार नै बढ्दै आएको हो नि त। अब जस्तो अबदेखि 10 इयर्स अगाडि गयो भनेदेखि मेबी त्यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आउला रे, मेटावाला चिज आउला रे, भर्चुअल रियालिटीवाला चिज आउला रे, त्यो बेलामा आफ्नै फेरि च्यालेन्जेसहरू होला। त्यो च्यालेन्जेसले गर्दा पनि मेबी अरू अरू प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या थपेर जान सक्छ अथवा मेबी बढेर जान सक्ला।
अथवा सामान्य मानसिक समस्या देखियो भने पनि त्यो एग्रेसिभ किन त्यो एउटा
एग्रेसन एउटा लक्षण हुनसक्छ, हो, एग्रेसन अथवा
लक्षण हुनसक्छ, तर एग्रेसन लक्षण हुनसक्छ, तर उसलाई त्यो मानसिक समस्या सम्बन्धी कुनै समस्या छैन।
हो
तर बालबालिका खास गरी किशोर किशोरीमा अहिले जति पनि हामी सुन्छौँ नि, कस्तो एग्रेसिभ बालबच्चा हुन थाले है भन्छ नि,
हो हो ल, एग्रेसन जस्तो अघि हामीले भन्दै थियौँ नि, एग्रेसन भनेको एउटा लक्षण हो है। एग्रेसन डिप्रेसनमा पनि हुनसक्छ, एग्रेसन एङ्जाइटीमा पनि हुनसक्छ, एग्रेसन साइकोसिसमा पनि हुनसक्छ, एग्रेसन बौद्धिक अपाङ्गतामा पनि हुनसक्छ, एग्रेसन कुनै पनि मानसिक स्वास्थ्य समस्या छैन तैपनि हुनसक्छ, हो नि, होइन। जस्तो आमा बुवाले केही कुरा भनिदिनु भयो, बच्चा रिसायो, त्यो पनि त एग्रेसनै त भयो, होइन। उसलाई त आजको दिनमा केही समस्या त छैन नि। सो एग्रेसन भनेको मान्छेको व्यवहारको पार्ट पनि हुनसक्छ, बिहेभियरल इस्यु पनि हुनसक्छ। प्रत्येक व्यवहारिक समस्या अथवा प्रत्येक व्यवहारिक लक्षण भनेको कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या हो भन्न खोजेको त हुँदै होइन, त्यो होइन है। कुनै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भन्नको लागि एउटा सेट अफ लक्षण हुनु पर्यो। जस्तो एग्रेसन त एउटा लक्षण मात्रै भयो नि, एग्रेसन जस्तै अर्को लक्षणहरू हुनु, अरू अरू लक्षण हुनु पर्यो। ती सबै लक्षण सीमित समयको लागि हुनु पर्यो, जुन WHOले भन्छ होइन, ड्युरेसन क्राइटेरिया भनेर छ। र ती सबै लक्षणले गर्दाखेरि ती बालबालिका, किशोर किशोरी अथवा जोसुकै ठुलो मान्छेलाई गाह्रो गरेको हुनु पर्यो, उसको कामकाजमा, बोलीचालीमा, डे टु डे एक्टिभिटिजमा गाह्रो गरेको हुनु पर्यो। त्यसलाई हामी डिस्ट्रेस र डिसफङ्सन भन्छौँ। अनि बल्ल उसलाई यो फलानु समस्या छ है भन्न सकियो। खालि एउटा लक्षणले मात्र चाहिँ केही पनि हुँदैन, हुँदैन हुँदैन।
केही पनि हुँदैन। अब तपाईँ लगनखेल मानसिक अस्पतालमा हुनुहुन्छ, त्यसमा पनि बालबालिका किशोर किशोरी त्यो इकाइ स्वास्थ्यको इकाइको पनि यहाँ प्रमुख हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ कहाँ आउने जति पनि किशोर किशोरी बालबालिका हुन्छन् नि, कस्ता कस्ता खालका आउँछन्?
यसलाई पनि एक्जाम्पलबाटै गरौँ होइन।
हजुर, यस।
सबभन्दा एक्जाम्पल, सजिलो एक्जाम्पल होइन, जस्तो अब हामीसँग 12वटा बेड छ होइन, डेडिकेटेड किशोर किशोरीलाई नै भनेर होइन। सो 12वटा बेडमा आजको समयमा आजको समय भन्नाले अब मैले लास्ट 1-2 हप्ताको कुरा गर्दैछु होइन।
हजुर
त्यसमा हामीसँग 3 जना चाहिँ एडिएचडीका बालबालिका हुनुहुन्छ होइन। एडिएचडी भनेको attention deficit hyper activity disorder. त्यो भनेको कस्तो भनेदेखि एकदमै बेसी चकचक गर्ने, एक ठाउँमा नबस्ने, धेरै यताउता गर्ने, एकदमै आवेगमा आउने, त्यस्ता खालको समस्या नै हुने हुन्छ क्या प्राय 7 वर्ष 8 वर्ष, युजली 12 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई भन्नु।
हजुर,
एकजनाको उमेर 4.5 वर्ष छ, एकजनाको उमेर 7 वर्ष छ, अर्कोको उमेर 8 वर्ष छ। सो 3 जना एडिएचडीको हुनुहुन्छ। 2 जना हामीसँग एकदमै गम्भीर प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या, मैले जुन अघि सिजोफ्रेनिया भन्दै थिएँ नि, सिजोफ्रेनियाको 2 जना हामीसँग हुनुहुन्छ। एकजना 14 इयर्सको फिमेल, एकजना 16 इयर्सको फिमेल होइन। एकजना हामीसँग अर्कै सिभियर खालको मेन्टल इलनेसेस नै भन्छौँ, गम्भीर प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या, यसमा चाहिँ बाइपोलर हो यो होइन। गम्भीर प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्याको प्रायः दुईवटा उदाहरण सबैजनाले दिइरहेको हुन्छ, एउटा बाइपोलर, एउटा सिजोफ्रेनिया। सो 2 जना मैले सिजोफ्रेनिया भने, एकजना बाइपोलर भने होइन, 6 जना भयो है। 3 जना हामीसँग अहिले डिप्रेसनका हुनुहुन्छ विथ सुसाइडल आइडिएसन होइन, आत्महत्याका प्रयास गर्नुभएका र आत्महत्या गर्नुभएका होइन, प्रयास गर्नुभएका है। सो 3 जना ती भन्नुभयो। एकजना हामीसँग डिसोसिएसनको हुनुहुन्छ, अघि जुन हामीले रूपान्तरित विकार भन्यौँ नि, केही तनावले भयो, तनावको लक्षणहरू चाहिँ यसले गर्दाखेरि बेहोस भएर अरू अरू कुरा आयो, त्यो चाहिँ रूपान्तरित विकार भयो। एकजना हामीसँग टिक डिसअर्डर भनेर हुनुहुन्छ होइन। टिक डिसअर्डरको चाहिँ प्रायः कम नै आउनुहुन्छ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि शरीरहरू यस्तो यस्तो हल्ने हुन्छ क्या, युजली आफ्नो कन्ट्रोलमा हुँदैन होइन, शरीर यस्तो सिजर होइन, सिजर फेरि फरक कुरा हो।
सिजर भए जस्तो, सिजर भए जस्तो भने मैले
सिजर युजली जेनरलाइज पार्सियल हुन्छ होइन। यो चाहिँ कस्तो भनेदेखि बडीको कुनै एउटा पार्ट होइन, कहिलेकाहीँ सिजर जस्तो पनि मेबी हुन सक्ला, कहिलेकाहीँ कसैको आँखा झिमझिमी हुने मात्रै होइन, कसैको यसो यसो गरिराख्ने, कसै कसैको आवाजहरू निस्किराख्ने क्या, बोल्दा बोल्दा 1-2 मिनट बोल्दा अनि निस्किने होइन। सो यस्तो कुराले गर्दा पनि गाह्रो हुने हुन्छ। यसलाई चाहिँ हामीले टिक डिसअर्डर भन्छौँ। त्यो टिक डिसअर्डर भयो। अनि त्यसपछि एकजनालाई चाहिँ सिभियर खालको एङ्जाइटी छ। सो त्यसो गरेर मैले 12 जनालाई चाहिँ भने। सो किशोर किशोरी प्राय हुनुहुन्छ, एक दुईजना बालबालिका पनि हुनुहुन्छ।
बढी किशोर किशोरी हुनुहुन्छ,
हाम्रो त्यो किशोर किशोरी नै हो। हामीले जस्तो रिसेन्टली लास्ट 1 इयरमा कतिजना हामीले बालबालिका र कतिजना किशोर किशोरीलाई भर्ना गऱ्यौँ भनेर यसो हेर्दाखेरि चाहिँ 90% त हाम्रो किशोर किशोरी नै हुनुहुन्छ, 10%, 10% चाहिँ बालबालिका।
90% किशोर किशोरी नै छन्, बालबालिका छन्। बढी किशोर किशोरीमा देखिएको छ है यो समस्या।
समस्याहरू प्राय बालबालिकाको फेरि छुट्टै समस्या छ होइन। जस्तो अब बालबालिकाको समस्या भन्नुहुन्छ भनेदेखि बौद्धिक अपाङ्गता, अटिजम, एडिएचडी त प्रायः बालबालिकाकै समस्याहरू हो नि होइन।
त्यो हो,
किशोर किशोरी, अब हामीले चाहिँ किशोर किशोरी इकाइ र किशोर किशोरीसँग बेसी डिल गरेको कारणले गर्दाखेरि डिप्रेसन, एङ्जाइटी, साइकोसिस, गम्भीर प्रकारका मानसिक स्वास्थ्य सम्बन्धी समस्या, आत्महत्याका केसेसहरू चाहिँ हाम्रोमा बेसी आएको होइन। जस्तो जसले 3 वर्ष 4 वर्षको हेर्नुहुन्छ उहाँहरूकोमा कम जानुहुन्छ होला, हामी अब 14 वर्ष 15 वर्ष 16 वर्ष 17 18 वर्षको हेर्छौँ भनेदेखि हाम्रोमा बेसी आएको
अब तपाईँको त्यो किशोर किशोरी बालबालिकाका लागि भनेर छुट्टै व्यवस्था गर्नुभएको छ 12वटा बेड, र त्यहाँ विभिन्न प्रकारका समस्या लिएर त्यहाँ आउँछन्। अहिले पनि भर्ना पनि छन्, भर्ना नहुने पनि त हुन्छन् नि।
हो एकदम। सो त्यही भएर जस्तो हामीसँग बहिरङ्ग विभाग पनि छ र अन्तरङ्ग विभाग पनि छ होइन, इनपेसेन्ट र आउटपेसेन्ट होइन। सो युजली आउटपेसेन्टमा
सबभन्दा बढी बहिरङ्ग ओपिडीमा आउनेहरू, जस्तो सामान्य चेकअप गर्न आउनेहरू चाहिँ कुन खालका बिरामी हुन्छ?
सामान्य चेकअप गर्न आउने प्राय समस्याहरू भनेको डिप्रेसनका समस्या, एङ्जाइटीका समस्या, साइकोसिसका समस्या। प्राय डिप्रेसन, एङ्जाइटी यो कमन खालको मेन्टल इलनेसेस होइन, कमन मेन्टल इलनेसेस भन्छ सिएमआई होइन। डिप्रेसन, एङ्जाइटी होइन, कन्भर्जन डिसअर्डर जुन अघि मैले रूपान्तरित विकार भने है, त्यो कुराहरू चाहिँ बेसी हुन्छ। त्यसपछि अलिकति कम भनेको छारे रोगहरूका पनि आउनुहुन्छ, सिभियर खालको मेन्टल इलनेसेस, इन्टरनेट सम्बन्धी समस्या भएर पनि आउनुहुन्छ होइन। कसै कसैले आएर
त्यो छारे पनि त्यसैभित्र पर्छ? छारे त त्यो न्युरो सम्बन्धी।
अब यो हो, अब सरले एकदमै टु the पोइन्टवालै कुरा गरिदिनु भयो होइन।
हजुर,
न्युरोलोजिकल इलनेसेस पनि हो, युजली साइकियाट्रिस्टहरूले पनि हेरिराख्नुहुन्छ। अब त्यो कतातिर जानुभयो के जानुभयो त्यसमा होला होइन।
अथवा तपाईँहरूले त्यो ठाउँमा त्यो छारे सम्बन्धी पनि, जस्तो अटिजम, डिप्रेसन यी त भए नै, र त्यो छारे सम्बन्धी जुन छ त्यो समस्या पनि तपाईँहरूले हेर्नुहुन्छ?
यदि जस्तो म कुनै एउटा ठुलो अस्पतालमा काम गरिरहेको छु होइन, जसलाई जिएचपियु भन्छ होइन, जेनरल हस्पिटल साइकियाट्रिक युनिट, मसँग एउटा पुरै मल्टिडिसिप्लिनरी अस्पताल छ होइन। जस्तो मैले त आफूले आफूलाई चाइल्ड साइकियाट्रिस्ट भन्छु नि त। सो यदि मसँग मानौ पिडियाट्रिक न्युरोलोजिस्ट नै हुनुहुन्छ अरे होइन, बालबालिकाको यो मस्तिष्क सम्बन्धी नै हेर्ने कोही विशेषज्ञ डाक्टर हुनुहुन्छ भनेदेखि त मभन्दा डेफिनेटली छारे त उहाँले राम्रोसँग हेर्नुहुन्छ नि, म उहाँलाई पठाउँछु होइन। तर जस्तो कहिले कहिले सिचुएसन कस्तो हुन्छ भनेदेखि अब तपाईँ नै एक्लै सर्वेसर्वा हो, तपाईँले गर्नुभयो भने भयो, होइन भनेदेखि ती जो पेसेन्ट्स अथवा हुनुहुन्छ वो यताउता कता जाने अवस्थै हुँदैन कि गर्नै पर्यो।
गर्नै पर्यो। अर्थात् हामीले बालबालिकाको किशोर किशोरीलाई त्यस्तो डिप्रेसन भयो भने तिनलाई उपचार त सम्भव छ।
एकदम
कुन अवस्थामा अलि धेरै समय भइसकेकोलाई समय लाग्छ कि अथवा त्यसको उपचार विधि चाहिँ बताइदिनु न।
हो। सो कुनै पनि प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्याकै उपचार विधि म बताइदिन्छु होइन।
हजुर
हामी युजली म्यानेजमेन्ट भन्छौँ होइन, ट्रिटमेन्ट भन्दा पनि म्यानेजमेन्ट भन्छौँ, उपचार भन्दा पनि व्यवस्थापन भन्छ। प्रत्येक प्रकारको समस्याको उपचार भनेको दुईवटा तरिकाले हुन्छ होइन। हामीले युजली साइकोसोसल इन्टरभेन्सन्स र मेडिसिन्स भनेर भन्छौँ होइन। हामीले त्यो भनेको के हो भनेदेखि हामीले बुझ्यौँ नि कुनै समस्या के भइरहेछ भने बायोसाइकोसोसल मोडलको कारणले गर्दाखेरि भइरहेछ, त्यसमा सामाजिक कारण पनि छ, व्यक्तिगत कारण पनि छ, जैविक कारणहरू पनि छन्, अरू अरू चिजहरू पनि छन्। सो हामीले राम्रोसँग त्यो के समस्या भएको हो त्यसको लागि राम्रोसँग मनोशिक्षा प्रदान गर्छौँ पहिलो कुरा त होइन। फलानु फलानु समस्या छ त्यही भएर डिप्रेसन भनेको हो, फलानु फलानु समस्या छ त्यसमा तनाव पनि थपिएको छ, त्यसमा पारिवारिक चिजहरू पनि छ, त्यही भएर डिप्रेसन अझै बेसी बढ्दै गएको हो भनेर हामी भन्छौँ होइन। त्यो मनोशिक्षाको पार्ट भयो।
हजुर।
त्यसपछि थेरापी चाहिन्छ होइन। थेरापी त एकदमै इम्पोर्टेन्ट हुन्छ है बालबालिका र एडोलेसेन्ट्सहरूमा। थेरापी अथवा सामान्यतया काउन्सिलिङ भनौँ न, ल परामर्श। परामर्श भनेको अब परामर्शको कन्सेप्ट पनि बुझ्नुपर्छ क्या। परामर्श अथवा थेरापी भनेको एउटा लङ टर्म प्रोसेस हो। मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भनेदेखि युजली जस्तो दुईचोटि म जान्छु काउन्सिलिङमा अनि मेरो सबै कुरा ठिक हुन्छ, त्यस्तो हुँदैन है। काउन्सिलिङ भनेको एउटा प्रोसेस हो, त्यो बिस्तारै काम गर्दै जाने हो। काउन्सिलिङमा कहिलेकाहीँ मान्छेहरूलाई कस्तो फिल हुन्छ भने आउने बस्ने कुराकानी गर्ने त हो नि, त्यसमा होमवर्कहरू पनि दिने हुन्छन् कहिलेकाहीँ होइन। सो त्यो म सबै गर्छु बिस्तारै ठिक भइहाल्छ होइन। त्यसमा जस्तो तपाईँले लागिराख्नु भयो आइराख्नु भयो भने ओभर पिरियड अफ टाइम कम हुन्छ। सो मनोशिक्षाको कुरा गरेँ मैले, साइको एडुकेसन, त्यसपछि हामीले थेरापी काउन्सिलिङको कुरा गऱ्यौँ है। परिवारमा केही कारणले गर्दाखेरि बालबालिकालाई डिप्रेसन, एङ्जाइटी अथवा अरू अरू समस्याहरू भइरहेको छ अरे, जेसुकै समस्याको लागि बालबालिका आउनु भएको छ, त्यो परिवारको समस्याहरूलाई पनि त हामीले एड्रेस गर्नु पर्यो होइन। मानव आमा बुवाको सधैँभरि झैझगडा भइरहेको छ अरे, त्यसैको कारणले बालबालिकालाई गाह्रो भइरहेको छ भनेदेखि त आमा बुवाको चिजलाई पनि त इस्यु एड्रेस गर्नु पर्यो नि। सो त्यसको लागि युजली सोसल वर्करहरू हुनुहुन्छ, सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, हामीले युजली उहाँहरूलाई पठाउँछौँ होइन, उहाँहरूले त्यो कुरालाई एड्रेस गर्नुहुन्छ। त्यसपछि हामीले रिल्याक्सेसन एक्सर्साइजेसहरू सिकाउँछौँ, तनाव व्यवस्थापन गर्ने कुराहरू हामीले बुझ्यौँ नि। प्रत्येक प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या त तनावकै कारणले गर्दाखेरि हुँदो रहेछ। तनाव त अब ठ्याक्कै औषधि खाएर घट्ने चिज त हुँदै होइन होइन। सो तनावलाई व्यवस्थापन गर्ने तरिकाहरू हुन्छ, रिल्याक्सेसन एक्सर्साइजेसहरू हुन्छ, यसमै योगा अरू अरू कुराको पार्टहरू आउँछ होइन।
तर डिप्रेसनको औषधि खाइरहेको भनिन्छ नि, खुवाइरहेको भनिन्छ नि त।
हो, औषधिमा म आउँदैछु सर है, यो गरेर म लास्टमा चाहिँ मेडिसिनको काम भन्छु कि होइन।
हजुर हजुर।
सो यो जुन हामीले सबै गऱ्यौँ, साइको एडुकेसन राम्रोसँग प्रोभाइड गऱ्यौँ होइन। हामीले किन कसैलाई ट्रिट गर्ने त, अथवा तपाईँलाई के गाह्रो भइरहेको छ किन ट्रिट गर्ने त, सबै प्रकारको जस्तै डिप्रेसनकै इक्जाम्पल लिँदाखेरि माइल्ड, मोडरेट, सिभियर भनेर डिप्रेसन हुन्छ होइन। मेबी माइल्ड र मोडरेट डिप्रेसनलाई त तपाईँले साइको एडुकेसन र काउन्सिलिङ अथवा थेरापी गरेरै ठिक हुन्छ होला। Moderate to severe case of डिप्रेसनलाई चाहिँ मेडिसिन मेबी चाहिन्छ होला। सबै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई औषधि चाहिन्छ भन्न खोजेको होइन, तर सबै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई साइको एडुकेसन डेफिनेटली चाहिन्छ, काउन्सिलिङ डेफिनेटली चाहिन्छ, तनाव व्यवस्थापन गर्ने तरिका डेफिनेटली चाहिन्छ, प्लस माइनस मेडिसिन हो क्या होइन। मेडिसिनको फेरि आफ्नै कन्सेप्टहरू छन्। मान्छेलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि औषधि एकचोटि खायो भने लामो समयसम्म खानुपर्छ, औषधि एकचोटि सुरु भयो भने बानी नै लाग्छ, त्यस्तो होइन है, खाइराख्नुपर्छ भन्ने छैन।
खाइरहनु पर्छ भन्ने छैन,
तर डेफिनेटली जस्तो यो ज्वरो आयो 2-4 दिन 5 दिन जुन औषधि खाइन्छ नि त्यस्तो चाहिँ होइन है। औषधिले राम्रोसँग काम गर्नको लागि 4 देखि 6 हप्ता लाग्छ। औषधि युजली हामीले यदि दिइरहेको छौँ भनेदेखि मिनिमम पनि होइन 6 महिना 9 महिना 1 वर्षसम्मको लागि चाहिँ दिन्छौँ है। अनि अघि जुन सरले भन्दै हुनुहुन्थ्यो नि, कसैलाई मानव 2 वर्षदेखि डिप्रेसन छ भनेदेखि उसको 1 देखि 2 वर्षसम्म चल्ला, कसैको 2 महिनासम्मको डिप्रेसन छ भनेदेखि मेबी 6 to 9 months चल्ला। सो कति चाँडो पत्ता लागिरहेको छ अथवा कति चाँडो हामीले थाहा पाइरहेको छौँ त्यसले पनि धेरै फरक पर्छ।
अथवा कति चाँडो चिकित्सककोमा पुर्याएको छ त्यसको आधारमा पनि निर्भर हुने भयो।
पुर्याउनु भएको छ एकदम एकदम एकदमै होइन। जस्तो अब जस्तो जसलाई 2 हप्ताको डिप्रेसन छ अरे उसलाई त मेबी काउन्सिलिङ र थेरापीले नै कम हुने होला अरे होइन। तर कसैलाई मानव 2-3 इयर्सको छ भनेदेखि उसलाई काउन्सिलिङ, थेरापी प्लस मेडिसिन चाहियो होला।
हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर खास गरी किशोर किशोरी बालबालिका एडल्टमा पनि जुन खालको डिप्रेसन, मानसिक समस्या, मेन्टल हेल्थ भन्छ नि, त्यसले चरम उत्कर्षमा पुर्याएर सुसाइडसम्मको जुन केसहरू बढिरहेछ त्यसलाई कम गर्न के गर्ने, अहिले यो समस्या कस्तो छ भन्ने बारेमा यहाँले डिटेलमा हाम्रो छोटो समय पनि जानकारी गराउनु भयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, नमस्ते। आदरणीय दर्शकवृन्द, विशेष समयमा आज हामीले बालबालिका तथा किशोर किशोरीको मेन्टल हेल्थ अहिलेको अवस्था कस्तो छ, विगतमा कस्तो थियो, अहिले किन बढिरहेको छ, सुसाइड गर्नेहरू किन बढिरहेका छन्, यसको उपचार विधि के हो, यसको समस्या समाधान गर्नका लागि के के गर्नुपर्छ, परिवारले के गर्नुपर्छ, आफूले के गर्नुपर्छ र चिकित्सक कहाँ जानका लागि के गर्नुपर्छ जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। त्यसका लागि हामीसँग आज अतिथि हुनुहुन्थ्यो बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर अमित झा, जो मानसिक अस्पताल लगनखेल किशोर किशोरी मानसिक स्वास्थ्य इकाइका प्रमुख पनि हुनुहुन्छ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टंक पन्त बिदा हुन्छु। नमस्कार।